क्लास 3 को इङ्ग्लिस सब्जेक्टको पेज नम्बर 64 र 66 को आज सिकाउनेछु। मैले अहिले सुरुमा 64 को सिकाउँदैछु। Match the words with their meaning भनेको छ। यहाँनिर मिनिङ जान्नुपर्छ मुख्य कुरा, नत्र चाहिँ जानिँदैन। म्याच भनेको जोडा मिलाउनुहोस्, वर्ड्स शब्दहरू, there meaning तल मिनिङ दिएको छ भनेको छ। ग्यादर भनेको छ, ग्यादर माने जम्मा हुनु, हाइड माने लुक्नु, सिक माने हेर्नु खोज्नु, सुट माने बन्द गर्नु, हिन्ट भनेको हिन्ट दिने भन्छ नि, फर्मुला दिने भन्छ, लुक फर भनेको खोज्नु, now here भनेको कतै पनि भन्ने शब्द हुन्छ। यहाँनिर स्याम मिनिङहरू छन् यहाँनिर, त्यही अनुसार हामीले चाहिँ टिक लाउँ है त। ग्यादर भनेको ग्यादर जम्मा हुनु, जम्मा हुनुकै टुगेदर माने सँगसँगै हुन्छ, कम टुगेदर सँगै आउने क्या, त्यसलाई ग्यादर भन्छ। ग्यादर भएर सँगै आउने भन्छ। हाइड भनेको लुकाउनु, लुकामारी खेल्नु भन्छ होइन। हाइडको अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, हाइड माने हाइडको है हेरौँ है त, गो सम वेयर है, गो सम वेयर हुन्छ। सिक भनेको छ, सिक भनेको खोज्नु अथवा तपाईँले चाहिँ खोज्नु भन्ने हुन्छ, सर्च माने खोज्नु। त्यस्तै गरी सुट भन्ने छ, सुट भनेको बन्द गर्नुको क्लोज भन्ने छ, क्लोज माने पनि बन्द गर्नुहुन्छ। हिन्ट भनेको फर्मुला भन्ने हुन्छ, क्लु दिनु भन्ने पनि हुन्छ। क्लु लेखेको छ यहाँनिर, क्लु भने हिन्ट नै हो, क्लु दिने के कसैलाई चाहिँ अलिकति आइडिया दिने भनेको हो, यो हिन्टको क्लु हुन्छ। लुक फर भनेको छ खोज्नु है, लुक फर भनेको छ, आस्क फर यहाँनिर छ, लुक फर पछाडि फर फर आएको छ, आस्क फर। न्यू होयर भन्ने छ है, न्यू here भन्ने छ, यो पनि कतै पनि नै क्या, not in any place, कतै पनि कुनै ठाउँमा छैन, नट भनेको चाहिँ ठ्याक्कै यहाँ लगाइदिनुहोस्। यति गरिसकेपछि यो पनि भयो। अब अर्को हेरौँ। त्यस्तै गरी अर्को हेर्दाखेरि चाहिँ use the words to make sentences भनेको छ, सेन्टेन्सेस बनाउनुहोस् भनेको छ, वाक्य बनाउनुहोस् भनेको। अब मिनिङ सुरुमा त जान्नै पर्यो, सुरुमा चाहिँ तपाईँलाई पहिलो कुरा भनेको मिनिङ जान्नुपर्छ, नत्र हुँदैन। ग्यादर अगाडि हामीले चाहिँ जोडा मिलाएका थियौँ, स्याम त्यस्तै मिनिङ छन्। ग्यादर जम्मा हुनु भनेको छ। अब तपाईँले चाहिँ केही गर्नु पर्दैन, हामी चाहिँ we GATHER gather, we gather in the कहाँ, हामी कहाँ जम्मा हुन्छौँ, प्ले ग्राउन्डमा, प्ले ग्राउन्ड। ल हामी खेल्ने ठाउँमा जम्मा हुन्छौँ। कर्टेन भनेको छ, यो भनेको चाहिँ पर्दा लाउनु भन्ने हुन्छ। द, अब चाहिँ the CURTAIN curtain is blue, पर्दा चाहिँ निलो छ भनेर बुझ्न सक्नुहुन्छ। यति लेख्दा पनि हुन्छ, एकदमै छोटो लेख्दाखेरि राम्रो है। अर्को चाहिँ सिक भन्ने छ, we सिक माने खोज्नु, we sick new, हामी के खोज्नुपर्छ, न्यू नयाँ, नलेज, KNOWLEDG knowledge माने ज्ञान खोज्नुपर्छ भनेको छ। सुट भनेको बन्द गर्नु भनेको छ। अब के गर्नु पर्दैन, PLEA please shut, please shut the door, ढोका बन्द गर, DOR door. Look for भनेको छ, I look for my cat, एकदमै सिम्पल क्या, I look for my cat. Nowhere भनेको छ, there is nowhere to hide है, hide, there is nowhere to hide. Agree भनेको छ तपाईँको चाहिँ एग्री सहमति हुनु भन्ने हुन्छ। I AGR agree, I agree with your idea, तपाईँको आइडियामा चाहिँ म सहमति छु भनेर यसरी सिम्पल सिम्पल सेन्टेन्सेस बनाउन सक्नुहुन्छ। एकदमै छोटो सजिलो सेन्टेन्सेस हो, धेरै लामो सेन्टेन्सेस गराउँदाखेरि अलिकति गाह्रो हुन्छ क्लास 3लाई, एकदमै माथितिर जाँदाखेरि अलिकति अलि भास्ट खालको बनाउने हुन्छ भने यसमा चाहिँ अलिकति सजिलो खालको तपाईँले बनाउन सक्नुहुन्छ। यो सक्यो। त्यस्तै गरी 66 पेजमा जाउँ। त्यस्तै गरी हामी चाहिँ 66 पेजको हेर्दैछौँ। अब हेर्नुहोला 66 पेजमा चाहिँ यहाँनिर के छ भने ट्रु फल्स लेख्नुहोस् भनेको छ, कुन ट्रु हो कुन फल्स। ट्रु भनेको सही, फल्स भनेको बेठिक, ठिक र बेठिक, कुन ठिक छ कुन बेठिक। Nisha and her friend played the whole day, Nisha र उसको फ्रेन्ड साथी दिनभरि खेल्थे गरे है। ट्रु टी मात्रै लेख्दा पनि हुन्छ। They played चोर पुलिस इन the morning, के खेल्थे, चोर पुलिस खेल्थे गरे हो, ट्रु हो, चोर पुलिस नै खेल्थे। त्यसै गरी Manila mother cook the food them, मनिलाको मदरले खाना पकाउनुहुन्थ्यो तिनीहरूको लागि, हो होइन, फल्स लेख्नु होला एफ। त्यस्तै गरी अर्को रहेको छ Sandesh hid behind the curtain भनेको छ। सन्देश चाहिँ बिहाइन्ड पछाडि चाहिँ लुक्थ्यो गरे, हाइड भने हो यो हिड, कर्टेनको पछाडि पर्दाको पछाडि लुक्थ्यो गरे, यो हो होइन, फल्स हो। त्यस्तै गरी अर्को छ Manila guessed the right number, मनिलाले चाहिँ सही नम्बर चाहिँ गेस गर्थी गरे हो होइन, फल्स लेख्नु होला। यति गरेपछि यो सक्यो। अब अर्को है, त्यस्तै गरी हामीले चाहिँ 66 पेजको एन्सर the following question भनेको छ। यहाँनिर क्वेसन प्रश्न उत्तरहरू रहेका छन्, यो हेरौँ है त। Who gathered at Nisha's house? अब मिनिङ जान्नु पर्यो। हु माने को, ग्यादर माने भेला हुन्थे अथवा जम्मा हुन्थे, एट निशा हाउस, निशाको घरमा चाहिँ को जम्मा हुन्थे? अब तपाईलाई पढेको थाहा छ, को हुन्थ्यो? एउटा विशाल हुन्थ्यो। त्यस्तै गरी अर्को को हुन्थ्यो? मनिला हुन्थी, मनिला हुन्थी। अर्को को हुन्थ्यो? सन्देश हुन्थ्यो, सन्देश हुन्थ्यो। एन्ड र अर्को को हुन्थ्यो? निशा हुन्थ्यो हैन। Nisha gathered, GATHERED, gathered at, अब यही सार्ने, यहाँदेखि यहाँसम्म सार्ने, एट निशाज हाउस, निशाज हाउस थोप्लो भयो। त्यस्तै गरी बी नम्बर हेरौँ। अर्को क्वेसन यहाँनिर मैले लेखेँ, where did they play in the morning? Morning बिहानमा चाहिँ, वेयर माने कहाँ, प्ले माने खेल्थे, कहाँ खेल्थे बिहान? अब यति हो सजिलो। अब देबाट लेख्नुहोस्, they play, ED थपिदिनुहोस् है, इडी प्लेड, किन did छ यहाँ, इडी प्लेड, कहाँ खेल्थे? आउटसाइड खेल्थे क्या, आउटसाइड बाहिर, आउटसाइड इन the, अब यतिबाट सारिदिनुहोस्, इन the morning, morning बिहान कहाँ खेल्थे? आउटसाइडमा खेल्थे। त्यस्तै गरी सी नम्बरको हेरौँ। र सीमा के भनेको छ भने हु क्लोज्ड, हु कोले क्लोज बन्द गर्यो गरे, आई माने आँखा, प्ले हाइड एन्ड प्ले खेल्दाखेरि, हाइड एन्ड सिक लुकामारी खेल्दाखेरि कोले चाहिँ क्लोज गर्यो गरे, आँखा कोले क्लोज गर्यो? अब यहाँ सजिलो छ, तपाईँलाई थाहा नै छ कहिले गर्यो, विकासले, BIKSH विकास। अब केही लेख्नु केही गर्नु पर्दैन, यति सबै सारिदिनुहोस्। यो CLOSED closed, यही there लेख्नुहोस्, their eye to play hide and seek, यति लेखेपछि भयो। ल अर्को प्रश्न डीमा who hid under the bed, hide होला सायद, को चाहिँ अन्डर बेडमा चाहिँ लुक्यो गरे, हाइड भनेको लुक्नुहुन्छ अथवा लुक्नुहुन्छ। अब को लुक्या थियो? सन्देश लुक्या थियो। के लेख्नु पर्यो? सन्देश, सन्देश यतिबाट सार्नुहोस्, हाइड लुकेको थियो कहाँ? अन्डर मुनि, द बेडको, बेडको मुनि लुकेको थियो। ईमा हेरौँ। त्यस्तै गरी ई नम्बरमा भनेको छ what game did they play last? Play खेलेका थिए लास्ट, लास्टमा के गेम खेलेका थिए? वाट माने के, कुन गेम खेलेका थिए अथवा के गेम खेलेका थिए? अब के गर्नु परेन, दे तिनीहरूले, प्ले PLAY play खेलेका थिए, did भएको कारणले इडी थप्नुहोस्, played, they played the number game खेलेका थिए, NUMBR number game खेलेका थिए, नम्बर गेम कहिले? लास्ट, लास्टमा। एफ नम्बरको हेरौँ। त्यस्तै गरी एफ नम्बरमा छ how many भनेको कतिवटा भन्ने हुन्छ, गेम कतिवटा गेम भनेपछि बुझिहाल्नुहोस् कतिवटा, एउटा दुईटा तिनवटा चारवटा कति, प्ले अल टुगेदर टोटलमा चाहिँ कति गेम खेलेका थिए भन्ने छ। अब केही गर्नु परेन, दे लेख्नु पर्यो, दे PLAY play भयो नि, प्ले they play तिनीहरूले खेले, did भएको कारणले इडी थपिदिनुहोस्, they played कतिवटा? चारवटा गेम खेलेका थिए, 4 games all together, all together सबै टोटलमा कति गेम खेलेका थिए भन्ने हो। यही तरिकाले तपाईँले चाहिँ लेख्नु पर्यो। अनि त्यसपछि अब तपाईँले यो चाहिँ एकदमै सर्ट भिडियो भयो हैन। अब तपाईँले लङ भिडियो पाउनको लागि यो युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँले लङ भिडियो हेर्दै हुनुहुन्छ र सर्ट भिडियो हेर्नको लागि तपाईँले चाहिँ सर्ट भिडियो टिकटक र फेसबुकमा आउँछ, किनकि सर्ट प्लेटफर्म हो। युट्युबबाट है, युट्युबबाट फुल भिडियो हेर्नको लागि चाहिँ तपाईँले एट the rate एलाई गोलो बनाएको हुन्छ त्यहाँ एउटा चिन्ह, KHOP खोप सर SIR sir यति सर्च गर्नुहोला। टिकटकमा पनि खोप सर नै छ, खोप सर। एफबी फेसबुकमा पनि खोप सर नै रहेको छ। मात्र 3 क्लासको होइन, अबदेखि म चाहिँ 3को, 4को, 5को, 6को, 7को, 8को, 9को, 10को लगातार छ। त्यसपछि चाहिँ 11, 12को पनि कन्टिन्यू गर्नेछु।